सुरु गरौँ आजको तिथिमितिबाट। आज विक्रम सम्वत मिति 2083 साल भदौको 7 गते, इस्वी सम्वत 13 अगस्त 2026 रहेको छ। त्यस्तै आज आइतबार शुक्ल एकादशी तिथि रहेको छ। त्यस्तै आज मूल नक्षत्र रहेको छ भनेदेखि चन्द्रमा धनु राशिमा रहनुहुनेछ। त्यस्तै आज काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 38 मिनटमा हुनुहुनेछ भने सूर्यास्त साँझ 6 बजेर 33 मिनटमा रहनुहुनेछ। आज पुत्रदा एकादशी समेत रहेको छ। आज पुत्रदा एकादशी भएकाले भगवान विष्णुको व्रत एवं उपासना गर्नेहरूका लागि धार्मिक दृष्टिले विशेष दिन समेत रहेको छ। दैनिक तिथिमितिपछि आज मेषदेखि मीन राशिसम्मका जातकहरूलाई के कस्तो रहन्छ त आज चन्द्रमा धनु राशिमा भएको प्रभावले भन्ने विषयमा मेषदेखि मीन राशिसम्मको लागि आजको दिन कस्तो रहनेछ भन्ने विषयमा हामी दैनिक राशिफल भन्न प्रस्तुत गर्न गइरहेका छौँ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि चन्द्रमा आज नवम भावमा परेको हुनाले नवम भाव भाग्य, उच्च व्यक्तित्व, धर्म, गुरु, पिता, उच्च ज्ञान, लामो यात्रा र पुण्यसँग सम्बन्धित भएको हुनाले आज मेष राशि हुने विद्यार्थी वर्गहरूका लागि गुरु वा वरिष्ठ व्यक्तिको सल्लाहबाट ठुलो फाइदा लिन सक्ने दिन रहेको छ। त्यस्तै कठिन विषयमा अचानक नयाँ दृष्टिकोण प्राप्त हुन सक्ने दिन रहेको छ भने उच्च शिक्षा, अनुसन्धान, दर्शन, ज्योतिष, धर्मशास्त्र वा विदेश सम्बन्धी विषयहरू अध्ययन गर्नका लागि राम्रो दिन, शुभ दिन रहेको छ। त्यस्तै जागिरगत क्षेत्रमा लाग्ने मेष राशिहरूका लागि वरिष्ठ अधिकारी वा गुरु समान व्यक्तिको सहयोग मिल्न सक्नेछ भने रोकिएको काम पुनः अगाडि बढ्न सक्ने दिन रहेको छ। त्यस्तै व्यावसायिक तथा आर्थिक क्षेत्रमा लाग्ने मेष राशिहरूका लागि आज टाढाको स्थान, विदेश, अनलाइन नेटवर्क वा पुरानो सम्पर्कबाट व्यापारिक अवसर प्राप्त हुन सक्नेछ भने आज भाग्यले अवसर देखाउने तर त्यसलाई कर्मले समात्नुपर्ने दिन रहेको छ। त्यस्तै प्रेम तथा विवाहको क्षेत्रमा आज मेष राशिका जातकहरूका लागि जीवनसाथीसँग धार्मिक वा यात्रा सम्बन्धी योजना बन्न सक्ने दिन रहेको छ भने पारिवारिक क्षेत्रमा पिता वा ज्येष्ठ सदस्यसँग महत्त्वपूर्ण सुझाव लिन सक्ने दिन रहेको छ। त्यस्तै साथीभाइगत क्षेत्रमा मेष राशिका जातकहरूका लागि टाढाको साथी वा पुरानो परिचितसँग सम्पर्क हुने दिन रहेको छ भने घरमा पुस्तक सामग्री, धार्मिक सामग्री, अध्ययन सामग्री, यात्राका सामान वा घरमा पूजाका लागि, अध्ययनका लागि आवश्यक वस्तुहरू जोड्न सकिने दिन रहेको छ। त्यस्तै खानपानगत क्षेत्रका लागि आज मेष राशिका जातकहरूका लागि धार्मिक आस्था राख्नेहरूका लागि एकादशीको व्रत महत्त्वपूर्ण भएकाले व्रत गर्नेले आफ्नो फल परम्परा अनुसार फलाहार समेत लिने दिन, फलाहार, उपवास आदि गरेर शुभ अन्न अर्थात् फलाहार आदि लिने दिन रहेको छ। त्यस्तै आज मेष राशिका जातकहरूका लागि रातो वा पहेँलो रङ शुभ रहेको छ। वृष राशि। त्यस्तै वृष राशि हुनेहरूका लागि आज चन्द्रमा अष्टम भावमा परेको छ। अष्टमको चन्द्रमा थोरै अशुभ मानिने भएका कारणले अष्टम भाव अचानक परिवर्तन, गोप्यता, गोप्य विषय, संयुक्त धन, उत्तराधिकार, अनुसन्धान र मानसिक उतार चढावसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज वृष राशि हुने विद्यार्थीवर्गहरूका लागि गहिरो विषय पढ्न सकिने दिन रहेको छ, तर मन अस्थिर समेत हुन सक्ने दिन रहेको छ। त्यस्तै जागिरेगत क्षेत्रमा रहने वृष राशिका जातकहरूका लागि कार्यालयको गोप्य विषयमा सावधानीपूर्वक अगाडि बढ्नुपर्ने दिन रहेको छ भने कागजपत्र जाँच नगरी हस्ताक्षर गर्न नहुने दिन समेत रहेको छ। त्यस्तै आर्थिक क्षेत्रमा वृष राशिका जातकहरूका लागि आजको दिन अचानक खर्च आउन सक्ने दिन रहेको छ। अनपेक्षित रूपमा खर्च अथवा अनपेक्षित हानि बेहोर्नुपर्ने दिन रहेको छ भने साझेदारी वा ऋणको पैसा सम्बन्धी विषयमा विशेष सावधान हुनुपर्ने दिन रहेको छ। त्यस्तै प्रेमगत क्षेत्रमा शङ्का बढ्ने दिन रहेको छ भने सानो कुराले समेत ठुलो अर्थ, ठुलो गोपनीयता राख्न सक्ने दिन रहेको छ। त्यस्तै पारिवारिक विषयलाई लिएर आज वृष राशिका जातकहरूको घरमा पुरानो पारिवारिक विषय फेरि उठ्न सक्ने दिन रहेको छ भने सबै निजी कुरा सबै साथीभाइलाई नभन्नु उपयुक्त दिन रहनेछ। त्यस्तै एकादशी भएकाले व्रत गर्नेले आफ्नो परम्परा अनुसार भोजन गर्नुहुनेछ भने सामान्य व्रत नबस्नेले समेत सात्विक भोजन प्राप्त हुने दिन रहेको छ। त्यस्तै आज वृष राशिका जातकहरूका लागि शुभ रङको रूपमा सेतो रङ रहेको छ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि चन्द्रमा सप्तम भावमा रहेकाले सप्तम भाव विवाह, साझेदारी, ग्राहक, सामाजिक सम्बन्ध र सार्वजनिक व्यवहारसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज मिथुन राशिका विद्यार्थीवर्गहरूका लागि साथीभाइसँग छलफल गरेर पढ्दा नयाँ कुरा सिक्न सक्ने अवसर प्राप्त हुनेछ भने जागिरगत क्षेत्रमा लाग्ने मिथुन राशिका लागि मिटिङ, इन्टरभ्यू, निगोसिएसन र पब्लिक डिलिङसँग सम्बन्धित क्षेत्रमा राम्रो हुने, शुभ हुने दिन रहेको छ। त्यस्तै व्यावसायिक क्षेत्रमा लाग्ने मिथुन राशिका जातकहरूका लागि नयाँ साझेदारीको प्रस्ताव आउन सक्ने दिन रहेको छ भने प्रेमगत र परिवारगत क्षेत्रमा लाग्ने मिथुन राशिहरूका लागि आज सम्बन्धमा मिठास बढाउन सकिने, अविवाहितका लागि नयाँ परिचय प्राप्त हुने, त्यस्तै जीवनसाथीको सहयोगले घरको काम सहज हुने दिन रहेको छ। त्यस्तै आज साथीभाइसँग भेटघाट र कुराकानी हुनेछ भनेदेखि जीवनसाथी र परिवारसँग सल्लाह गरेर नयाँ सामान किन्न सकिने दिन रहेको छ। त्यस्तै आज मिथुन राशिका जातकहरूका लागि निम्तो र भेटघाटमा मिठो भोजन प्राप्त हुने दिन रहेको छ भने आजको लागि मिथुन राशिका जातकहरूले हरियो रङ शुभ रङको रूपमा लिन सक्ने दिन रहेको छ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा षष्ठ भावमा परेको हुनाले षष्ठ भाव रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, सेवा र दैनिक सङ्घर्षसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज कर्कट राशिका विद्यार्थीवर्गहरूलाई कम्पिटिटिभ परीक्षा वा प्रतिस्पर्धात्मक अध्ययनमा सफलता प्राप्त हुनेछ भने जागिरीगत क्षेत्रमा लाग्ने कर्कट राशिहरूका लागि काम धेरै आउन सक्छ, तर समस्या समाधान गर्ने क्षमता बलियो हुनेछ। त्यस्तै कर्कट राशिका लागि आज आर्थिक तथा प्रेमगत क्षेत्रमा ऋण वा उधारो उठाउने काममा प्रगति हुनेछ भने सामान्य कुरामा समेत विवाद हुने सम्भावना रहेको छ। त्यस्तै पारिवारिक रूपमा आज कर्कट राशिका जातकहरूका लागि घरको व्यवहारिक समस्या समाधान गर्नुपर्ने हुन सक्नेछ भने साथीभाइसँग समस्या समाधान गर्न सहयोग लिने दिन रहेको छ। त्यस्तै स्वास्थ्य वा दैनिक काममा उपयोगी सामान किन्न सकिने दिन रहेको छ भने हल्का, सात्विक र कम मसला भएको भोजन गर्नु राम्रो हुनेछ। त्यस्तै आज कर्कट राशिका जातकहरूका लागि सेतो रङ शुभ रङको रूपमा रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि आज चन्द्रमा पञ्चम भावमा परेको हुनाले पञ्चम भाव विद्या, बुद्धि, सन्तान, प्रेम, मन्त्र, सृजनशीलता र पूर्व पुण्यसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज सिंह राशि हुने विद्यार्थीवर्गहरूका लागि निकै राम्रो दिन रहेको छ। स्मरण शक्ति, सृजनशीलता, प्रतिभा र प्रेजेन्टेसन राम्रो हुने दिन रहेको छ भने जागिरीगत क्षेत्रमा लाग्ने सिंह राशिका जातकहरूका लागि नयाँ आइडिया आउन सक्नेछ। नयाँ आइडियाका कारण प्रशंसा प्राप्त हुन सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा शिक्षा, कला, मिडिया, कन्टेन्ट, कन्सल्टेन्सी र क्रिएटिभिटी बढेर काममा लाभ प्राप्त हुने दिन रहेको छ। त्यस्तै प्रेमगत क्षेत्रमा आज सिंह राशिका जातकहरूलाई मिठासता, मधुरता प्राप्त हुनेछ भने परिवारबाट, सन्तानबाट राम्रो समाचार प्राप्त हुनेछ। पुराना साथीहरू भेटिन सक्नेछन् भने पुस्तक, बालबालिकासँग सम्बन्धित सामग्री, पूजा सामग्री वा अध्ययन गर्ने सामग्री किन्न सकिने दिन रहेको छ। मिठो भोजन, सहज भोजन र व्रतालु भोजन प्राप्त हुने दिन रहेको छ भने हजुरहरूका लागि आज सुनौलो रङ शुभ रङको रूपमा रहेको छ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा चतुर्थ भावमा परेको हुनाले चतुर्थ भाव घर, माता, सुख, वाहन, भूमि र मानसिक शान्तिसँग सम्बन्धित मानिन्छ। कन्या राशिका जातकहरू घरायसी वातावरणमा शान्ति होस्, मानसिक शान्ति र सुख होस् भन्ने चाहन्छन् आजको दिन। त्यस्तै आज कन्या राशि हुने विद्यार्थीवर्गहरूका लागि घरमा शान्त वातावरण बनाएर पढ्नु हुन शुभ दिन रहने, पढ्दाखेरि शुभ दिन रहनेछ भने जागिरगत क्षेत्रमा लाग्ने कन्या राशिहरूका लागि कामगत क्षेत्रमा सफलता प्राप्त हुनेछ। त्यस्तै आर्थिक क्षेत्रमा आज कन्या राशिका जातकहरूका लागि घरायसी खर्च आउन सक्ने दिन रहेको छ भने आज घरमा नयाँ सामान जोड्ने योग बलियो रहेको छ। भान्साका सामग्री, फर्निचर, सजावट, इलेक्ट्रोनिक्स वा दैनिक प्रयोगका सामान किन्न सकिने दिन रहेको छ। त्यस्तै पारिवारिक क्षेत्रमा आज माता वा मातृपक्षबाट शुभ समाचार प्राप्त हुनेछ भने साथीभाइसँग घरमै भेट हुने अवसर मिल्नेछ। त्यस्तै प्रेमगत क्षेत्रमा घर परिवारसँग समय बिताउँदा सम्बन्धमा शान्ति प्राप्त हुनेछ भने घरमै बसेर परिवारसँग सात्विक भोजन गर्ने सुअवसर प्राप्त हुनेछ। त्यस्तै टाढाको यात्राभन्दा घर परिवारलाई समय दिनु राम्रो रहनेछ भने आज कन्या राशिहरूका लागि शुभ रङको रूपमा हरियो रङ रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज चन्द्रमा तृतीय भावमा परेको हुनाले तृतीय भाव साहस, सञ्चार, लेखन, भाइ बहिनी, पराक्रम र छोटो यात्रासँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज तुला राशि हुने विद्यार्थीवर्गहरूका लागि लेखन, भाषण, प्रेजेन्टेसन र कम्युनिकेसनमा सफलता मिल्ने दिन रहेको छ। त्यस्तै जागिरगत क्षेत्रमा लाग्ने तुला राशिहरूका लागि आफ्नो विचार स्पष्ट रूपमा राख्न सकिने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा लाग्ने तुला राशिहरूका लागि मार्केटिङ, सोसल मिडिया, फोन सम्पर्क र ग्राहक भेटघाटबाट लाभ हुने दिन रहेको छ। त्यस्तै आर्थिक क्षेत्रमा लाग्ने तुला राशिहरूका लागि आफ्नै प्रयासले आम्दानीको बाटो खोल्न सक्दछ भने साथीभाइसँग भेटघाट हुने बलियो योग रहेको छ। त्यस्तै भाइ बहिनीबाट सहयोग प्राप्त हुनेछ भने मोबाइल, पुस्तक, कम्युनिकेसन डिभाइस वा यात्राका सामान किन्ने अवसर प्राप्त हुनेछ। त्यस्तै आज तुला राशिका लागि साथीभाइसँग मिठो भोजन प्राप्त हुनेछ भने छोटो यात्रा राम्रो हुनेछ। त्यस्तै आज तुला राशिका जातकहरूका लागि सेतो वा हल्का गुलाबी रङ शुभ रङको रूपमा रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा द्वितीय भावमा परेको हुनाले द्वितीय भाव धन, वाणी, कुटुम्ब, भोजन र संस्कारसँग सम्बन्धित मानिन्छ। त्यसैले आज वृश्चिक राशि हुने विद्यार्थीवर्गहरूका लागि बोलेर पढ्दा राम्रो राम्रो स्मरण हुन सक्ने दिन रहेको छ भने जागिरगत क्षेत्रमा रहने वृश्चिक राशिहरूका लागि वाणीबाट काम बन्न सक्नेछ। तर कठोर शब्दभन्दा सरल र सहज शब्द प्रयोग गर्नुहुन हजुरहरूलाई सचेत गराइन्छ भने आर्थिक क्षेत्रमा धनागमको सम्भावना रहेको छ। परिवारसँग सम्बन्धित आर्थिक निर्णय आउन सक्नेछ भने कुटुम्बसँग, आफन्तजनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ। त्यस्तै आज वृश्चिक राशिका लागि प्रेमगत क्षेत्रमा मिठो बोलीले सम्बन्ध बलियो हुने दिन रहेको छ भने खरो बोली बोलेमा सम्बन्धमा उतार चढाव तथा मनमुटाव हुन सक्ने देखिन्छ भने साथीको निम्तो, साथीभाइसँग भेटघाट गर्ने निम्तो प्राप्त हुनेछ। त्यस्तै आज वृश्चिक राशिका लागि घरायसी वस्तु, कपडा, भोजन सामग्री वा आवश्यक सामान किन्न सकिने दिन रहेको छ भने आज एकादशी भएका कारण आफ्नो परम्परा अनुसार भोजन गर्ने सुअवसर प्राप्त हुनेछ। त्यस्तै आज वृश्चिक राशिका जातकहरूका लागि रातो रङ शुभ रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज चन्द्रमा प्रथम भावमै परेको हुनाले आज शरीर, मन, व्यक्ति, व्यक्तित्व, आत्मविश्वास र निर्णयसँग सम्बन्धित दिन रहनेछ। अर्थात् आज धनुराशि हुने विद्यार्थीवर्गहरूका लागि नयाँ कुरा सिक्ने उत्साह बढ्नेछ भने अध्ययनमा आफ्नै शैली बनाउन सकिने दिन रहेको छ। त्यस्तै जागिरगत क्षेत्रमा लाग्ने धनुराशिहरूका लागि आफ्नो क्षमता देखाउने सुअवसर प्राप्त हुनेछ भने उच्चजन, मन्दिर, श्रेष्ठ व्यक्ति आदिसँग भेटघाट हुने सुअवसर प्राप्त हुनेछ। त्यस्तै आर्थिक क्षेत्रमा लाग्ने धनुराशिहरूका लागि आर्थिक योजना बनाउन राम्रो दिन रहनेछ भने भावनात्मक खरिद गर्नबाट बच्नुपर्ने दिन रहेको छ। त्यस्तै व्यावसायिक क्षेत्रमा लाग्ने धनुराशिहरूका लागि नयाँ योजना सुरु गर्ने सोच बन्न सक्नेछ भने प्रेमगत क्षेत्रमा आकर्षण बन्न सक्नेछ। त्यस्तै पारिवारिक क्षेत्रमा भने पारिवारिक सदस्यले तपाईँको निर्णयलाई महत्त्व दिने स्थिति बनाउनु पर्ने हुनेछ। त्यस्तै साथीभाइगत क्षेत्रमा पुरानो वा टाढाको साथीसँग भेटघाट हुन सक्नेछ भने आज आफ्नो आवश्यकता अनुसार धार्मिक वा कुनै पनि सामग्री, आफूलाई चाहिने सामग्री किन्न सक्ने दिन रहेको छ। त्यस्तै आज एकादशी व्रत भएकाले फलाहार नै प्रमुख भोजनको रूपमा प्राप्त हुनेछ। त्यस्तै आज शुभ रङको रूपमा धनु राशिका जातकहरूका लागि पहेँलो रङ रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज चन्द्रमा द्वादश भावमा परेको हुनाले द्वादश भाव खर्च, यात्रा, विदेश, निद्रा, एकान्त र व्ययसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज मकर राशि हुने विद्यार्थीवर्गहरूका लागि एकान्तमा पढ्दा राम्रो हुनेछ भने जागिरगत क्षेत्रमा लाग्ने मकर राशिहरूका लागि थकान र मानसिक दबाव महसुस हुनेछ। त्यस्तै आर्थिक क्षेत्रमा अनावश्यक खर्चबाट बच्नुहुन सचेत गराइन्छ भने व्यावसायिक क्षेत्रमा लाग्ने मकर राशिहरूका लागि विदेश वा टाढाको बजारसँग सम्बन्धित काममा गतिविधि बढ्नेछ। त्यस्तै परिवारका लागि पारिवारिक खर्च हुने दिन रहेको छ भने दूरी वा व्यस्तताले प्रेम तथा भावनात्मक असहजता प्राप्त हुनेछ। त्यस्तै साथीभाइगत क्षेत्रमा भेटघाट भए पनि खर्च बढ्न सक्नेछ भने महँगो र विलासिताको वस्तु खरिद नगर्नु राम्रो हुनेछ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा निलो रङ रहेको छ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा एकादश भावमा परेको हुनाले एकादश भाव लाभ, आय, मित्र, इच्छा पूर्ति र सामाजिक सम्बन्धसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज कुम्भ राशिका जातकहरूका लागि रोकिएको पैसा आउन सक्ने दिन, नयाँ इन्कम सोर्स बन्न सक्ने दिन रहेको छ भने सहकर्मी वा वरिष्ठबाट जागिरगत क्षेत्रमा रहने कुम्भ राशिका जातकहरूका लागि सहयोग प्राप्त हुनेछ। त्यस्तै व्यावसायिक क्षेत्रमा नयाँ ग्राहक वा अर्डर प्राप्त हुन सक्नेछ भने साथीभाइसँग भेटघाट हुने सम्भावना समेत रहेको छ। त्यस्तै घरमा खुसीको वातावरण पैदा हुनेछ भने लाभबाट घरमा नयाँ सामान थप्न सकिने दिन रहेको छ। त्यस्तै मित्र वा आफन्तसँग मिठो भोजन गर्ने सुअवसर प्राप्त हुनेछ भने लाभ वा मित्रता सम्बन्धी यात्रा शुभ रहनेछ। त्यस्तै आज कुम्भ राशिका जातकहरूका लागि निलो रङ शुभ रङको रूपमा रहेको छ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि चन्द्रमा दशम भावमा परेको हुनाले दशम भाव कर्म, व्यवसाय, पद, प्रतिष्ठा र सामाजिक जिम्मेवारीसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज मीन राशिका विद्यार्थीहरूलाई करियर प्लानिङको लागि राम्रो दिन रहेको छ भने जागिरगत क्षेत्रमा रहने मीन राशिका जातकहरूका लागि कामबाट पहिचान बन्न सक्ने दिन रहेको छ। वरिष्ठले तपाईँको काम नोटिस र प्रशंसा गर्न सक्ने दिन रहेको छ। त्यस्तै व्यावसायिक क्षेत्रमा नयाँ प्रोजेक्ट वा ग्राहकको सम्भावना रहेको छ भने आर्थिक क्षेत्रमा कर्मबाट आम्दानी प्राप्त हुनेछ। त्यस्तै पारिवारिक क्षेत्रमा आजको दिन मीन राशिको लागि कामको व्यस्तताले घरलाई समय कम हुन सक्नेछ भने साथीभाइसँग व्यावसायिक मित्रबाट सहयोग प्राप्त हुनेछ भने व्यावसायिक क्षेत्रका मित्रहरूसँग भेटघाट हुनेछ। त्यस्तै अफिस वा व्यवसायका लागि उपकरण किन्न सकिने दिन रहेको छ भने कामकै क्रममा बाहिर भोजन हुन सक्ने दिन रहेको छ। त्यस्तै कामका कारण हुने यात्रा उपयोगी सिद्ध हुनेछ भने आज हजुरहरूका लागि शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। अब जाउँ आजका 5 भाग्यशाली राशि को को हुन् त? त्यस्तै विशेष सावधानी अपनाउनु पर्ने 3 राशिहरू कुन कुन हुन् त? आजका 5 भाग्यशाली राशि छन् धनु, कुम्भ, मेष, सिंह र मीन राशि। त्यस्तै आजका विशेष सावधान राशिहरू छन् वृष, मकर र कर्कट राशि। त्यस्तै अन्त्यमा आज हजुरहरूको राशि भाग्यशाली राशिमा पर्यो वा सावधान राशिमा, कुन ठाउँबाट कुन राशिद्वारा हेर्दै हुनुहुन्छ आफ्नो राशि र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। आज एकादशी रहेको हुनाले भगवान विष्णुको पूजा गरी एकादशीको व्रत गरी आफ्नो दिन शुभ बनाउनुहोला। हजुरहरूको दिन शुभ रहोस्। ओम नमो रुद्राय।